राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको आज स्वर्गवास हुनुभएछ। उहाँको आत्माले शान्ति पाओस् भन्नका लागि शब्दबाट श्रद्धाञ्जली टक्राउँदै आफ्नो सानो दुई शब्दको लोरी, लय, भाष्य, श्लोक चाहिँ सुनाउन अनुमति चाहन्छु। आज 2077 साल भाद्र 2 गतेका दिन आदरणीय राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको सम्झनामा दुई शब्द व्यक्त गर्दछु। विधि रुष्ट भई म माथि नै यसरी क्रूर भएर आज नै मणि लिन किन सटक्क भो दुःखको सर्प म माथि फ्याँकियो। अब दुःख र सुखका कुरा गरी कसकासँग मन बिसाउला, कुन दिल दिएर सुन्छ नि मरे पनि। सुखका छरा बनी लिए दुःखदायी परा मनी पुगे, शुभलाल हरा सबै छुटे, अब सुखा लहराहरू जुटे। गहनासित देह वृक्ष यो कतिको रङ्गी चङ्गी थियो, तर जीवन वृक्ष हाय यो अब झिङरिङ सुके सकिगयो। अति कति केश तलास पारियो, कति बन्यो सजिलै बढाइयो। अब घुम्दछ फनफनी छुरा, किन बाँकी रला शुभ कुरा। शुभ मङ्गल काज कर्ममा विधवा देखिन हुन्न धर्ममा। गणिका तको शुभ बोली अशुभ बिराण कसोरी पाउली। प्रिय पुत्र सखीहरू पनि यसरी दूर फरक बनी, कसरी मन थामिनेछ यो जिउता हो उही हाड मासुको। कति अंश डकार्नेहरू हरि गुण्डाहरूबाट आवारा, अनि धर्म र ऐनले कसी धन हर्छन् सहजै बसी बसी आवारा। कति बन्धु मिठा गुणी बनी ऐसर्छन् धन हर्न नै बनी। विधवा कति पापमा डुबे, कति पानीहरूमा परी मरे। कति भोक र भारी छटपटी भई कसबी बनी पापमा डटी। अल्पत्र पतित भई गिरे, कतिको जीवन नाश भो हरे। कति राक्षस औ विकर्मीले विधवा बल्छीमा टिपी हरे। कुटुनी कति जाल फेद्दछन्, कति कोठीहरूमा गुमाउँछन्। यसरी कलका पिसाइमा कुन बस्ली विधवा पराधीना, कहीँ आफू खुसी भइकन इलमै केही गरे पनि जन। सकी थुक पात्र झैँ बनी फिक्दानी सरी हुन्छ जीवनी। अबला पशु पाप योनिका कीट दासी पति देवराधिका। यही सुन्दछु धर्ममा अहो किन मिल्थ्यो अनि मान पो भलो। गर नोकरी लौ तरै पनि व्यभिचारी उही मालिकै बनी। व्यभिचार अघोर हुन्छ झन विधवा विश्व छा। कस्तो दिन आए कोरोनासँगै आतङ्कित बनायो लहरा झैँ बल्झियो, लहरा झैँ बल्झियो।
ईश्वरं सर्वभूतेषु हेतेषु तिष्ठति ब्राह्मयन् सर्वभूतानि यन्त्रारूढानि मायेवा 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 मायेवा। चहल पहल भन्दा कोष दुई कोष टाढा, उपवन सरी सुन्दर वन थियो भारी गाडा। तर फजुल कुनै रुख खोजिए पाइँदैन, कि त फल कि त फुलको बेठको कति छैन। तरल तरुलताका फेदमा बेरिएका, अति फल भई भारी बिन्त झुलिरहेका। सहजसित हजारौं फौजले खाइदामा पनि खतम नहोला भोज्य भण्डार जम्मा। वनभरि मृग गाई घुम्दछन् खुब रमाई, कुटिला मनुज बन्धन कति चालै नपाई। तनुज कन अपालकम पुत्र चाहिँ लात मारी, मुनिहरू खन दिन्छन् पोसिलो दुध गाई। दिनभरि कुहिरो झैँ होम धुवाँ छ गुम्म, सिटिमिटी उपवायु घुस्न सक्दैन टम्म। अति चपलहरूको औषधि सामगान, बेत जल बनी तेज मेच सन्ततम नाना। तै ऋषि मुनिजनका फुललता झुमिएका, अलि पर गई हेर्दा पुष्पा झुप्प सरीका। अझ पर गई हेरे देखिने पुष्पमाला, मनुज चलन मिल्ला धेर थिए पर्णशाला। सहजसँग सुतिँदा ध्यानमा मग्न बस्दा, भय रतिभर केही हुन्न भूकम्प चल्ला। न त कहीँ छ कुनै डर दैव वा अग्निखाला, तिन सरी सहज नै त्यागिने पर्णशाला। प्रत्येक कुटी अति मिल्लो स्वच्छ आँगन छ अग्लो, वरिपरि तुलसीले फुलले घेरिएको। क्षणभर पनि बस्दा मन मानिस गर्ने, मन चपल भनेको ख्याल रत्ती नपर्ने। कुटी छ अधिक सुन्दर स्वच्छ पाश्चात्य घर झैँ, मलिन रति नहुने आसनी चर्मका नै। पसिकन पनि चोरले दुःख पाउँछ भेट्टै, झिटिमिटी कुटीका छन् काष्ठ वा मट्टी जम्मै। ऋषिमुनि द्विज सब छन् प्रायः अग्निहोत्री, चतुर निगम दक्षा पत्नीलाई सँगैली। वनफल दही दुधले तृप्तिका बेस ज्ञाता, बुझी बुझी किन जुत्ता बन्न जान्थे धनीका। कहीँ छ अनुनबाला नित्यको यज्ञशाला, मनुज दुःख हुन् दूर धपधपी भन्छ ज्वाला। कहीँ निगम पढाई पुस्तकैका बिना छ, म सुनि सुनि सहजैमा शास्त्रको ज्ञान हुन्छ। कहीँ त वनकुमारी पाटका सारी बुन्छन्, कहीँ नरम कपासै काटी सूत्रादि बन्छन्। मलमल पटदेखि खाँडी तक बन्छ यहाँ, किन ती शिर नुहाउन सारीका निम्ति काहीँ। कहीँ लघु शिशु काखमा दुधलाई समाई, जनती जननी कोयम भन्छ खुब तर्कनाली। सकल ऋषिकुलैमा देववाणी छ सबको, अनि पछि किन हुन्थ्यो वेदको अर्थ चर्को। शिशु युवतीहरू सब पुष्ट छन् टम्म जिउका, वनफल दही दुधले आँट पुरा भएका। युवकहरू पनि छन् ब्रह्मचारी व्रतका, कृश मधुर भएका मत्त मातङ्ग जस्ता। यम नियम हुनाले रोको नरोको नाम छैन, निगम पथिक योगी बिट कहिल्यै हुँदैन। द्विज पनि किन पर्ला मर्ला यही आश्चर्य नै हो, अनि अघि मनु भन्थे आचरण त्यही हो। हस् त, उहाँको आदि राष्ट्रकवि माधवप्रसाद घिमिरेको सम्झनामा दुई शब्द कोरेँ, व्यक्त गरेँ, यो भिडियो अभिलेख गरेँ। यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। प्रणाम। आदरणीय कवि राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको म समर्पण।